यस सेमिनारले सम्बन्धित क्षेत्रमा पोख्त विज्ञबाट प्रविधि सम्बन्धमा ज्ञान आर्जित गर्दै साझेदारहरूबीच गहन अन्तर्क्रिया र छलफलले ठुलो लाभ मिल्नेछ भन्ने विश्वासका साथै मनोजजीले पनि 1 घन्टा 15 मिनटसम्म धेरै मेहनत गर्नुभयो र यो आजको यो नयाँ युगमा र हामीलाई के के कुराहरूबाट हामी समस्यामा छौँ, के के कुराहरू हामीले जान्न अति आवश्यक छ भन्ने कुरा धेरै मसिनो मेलमा यो जुन एउटा प्रशिक्षण मेलको चाहिँ तरिकाले जुन कुराहरू यहाँ बोल्नुभयो, त्यो मलाई पनि धेरै कुराहरू सिक्ने मौका मिल्यो। यहाँ जम्मै युवकहरू जसले आजको यो दुनियाँलाई चलाउन चाहनुहुन्छ सबैलाई पनि यसले अवश्य पनि केही न केही अझ थप सिक्ने मौका प्रदान गरेको होला। सबैले यो लाभ लिनुभएकोमा सबैलाई धन्यवाद पनि छ। मे 2 तारिकका दिन मनाउँदै आएको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको पूर्व सन्ध्यामा क्यान मार्चिङ कास्कीले आयोजना गरेको यस digital transformation cyber security and AI विषयमा सेमिनार आयोजना गरेकोमा खुसी व्यक्त गर्दछु। नेपालमा यस वर्ष सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण नाराका साथ 8औं आइसिटी दिवस मनाउँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै अगुवाईमा विशेष कार्यक्रमहरू हुने गर्दछ। सूचना प्रविधिको विकास र प्रयोग मार्फत मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने योजनामा सरकार लागिरहेको छ। यो डिजिटल युगमा सूचना प्रविधिको माध्यमबाट समृद्धिको आधार तयार गर्न सकिन्छ भन्नेमा विश्वासका साथ सरकार र यस क्षेत्रको विकासका लागि दृढताका साथ अघि बढेको जानकारी गराउन चाहन्छु। कृषि, पर्यटन र ऊर्जालाई समृद्धिका आधार भनिरहँदा प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासले पछिल्लो समय सूचना प्रविधि पनि प्रमुख आधारका रूपमा थपिएको छ। युवा वर्गमा पनि सञ्चार तथा सूचना प्रविधिको अधिकतम उपयोग गरेर राष्ट्रलाई विकासको बाटोमा अग्रसर गराउन सकिन्छ भन्नेमा विश्वास व्यक्त गर्दछु। त्यसैले तपाईँहरू पनि देशका लागि केही गर्नुपर्छ भन्ने उत्साहका साथ सरकारसँग हातेमालो गर्दै यस्ता प्रकारका सेमिनार आयोजना गरिरहनु भएको छ। सुरक्षित डिजिटल नेपाल निर्माण गर्न अग्रसर तपाईँहरू जस्तालाई पक्कै पनि सरकारले साथ सहयोग र सहजीकरण गर्नुपर्ने हुन्छ। नेपाल डिजिटल अर्थतन्त्रतर्फ तीव्र गतिमा अघि बढिरहेको सन्दर्भमा देशभित्र साइबर सुरक्षा र डिजिटल फरेन्सिकको ठुलो आवश्यक छ। आज शिक्षा, स्वास्थ्य, बैंकिङ उद्योगदेखि सरकारी सेवा तथा प्रशासन डिजिटल प्रविधिमा रूपान्तरण भइरहेको छ। साइबर सुरक्षा र कृत्रिम बौद्धिकता जस्ता प्रविधिहरू अब प्रविधि विज्ञहरूको लागि मात्र नभए आम नागरिकका लागि समेत आवश्यक ज्ञान बनिसकेको छ। हामीले प्रविधिको प्रयोग गर्दा साइबर सुरक्षाको खतरा पनि उति नै हुन्छ। महत्त्वपूर्ण सूचना तथा सञ्चार प्रणालीलाई यन्त्रले नियन्त्रणमा लिन सक्छन्, त्यसको सुरक्षा उपाय अपनाउन जरुरी देखिन्छ। साइबर सुरक्षा भनेको कम्प्युटर सुरक्षा मात्र नभई एक विस्तृत राष्ट्रिय सुरक्षाको विषय मान्नुपर्ने हुन्छ, किनभने सूचना तथा सञ्चार प्रविधि प्रयोग नहुने कुनै पनि क्षेत्र छैन। त्यसै कारण राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी भएको पनि हो। कृत्रिम बौद्धिकता अर्थात् यन्त्र बौद्धिकताको बढ्दो प्रयोगले जनजीवनलाई सहजता बनाएको छ। अहिले विज्ञान प्रविधिको क्षेत्रमा अभूतपूर्व रूपले एआईको प्रयोग हुँदै गएको छ, तर यसको प्रयोग नैतिक, जिम्मेवार र पारदर्शी हुन पनि उत्तिकै आवश्यक छ। एआईको प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरी राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्ट नीति 2081 को मस्यौदामाथि छलफल भइरहेको अवस्था छ। यसलाई थप प्रभावकारी बनाउन कम्प्युटर एसोसिएसन नेपाल ज्ञान महासङ्घले पनि 10 सुझाव सहितको अवधारणा पत्र सरकारलाई बुझाएको थाहा पाएको छु। साइबर सुरक्षा, डाटा सुरक्षण र गोपनीयताका विषयलाई नीतिगत तहमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। विश्वव्यापी रूपमा एआईको विकास र प्रयोग बढ्दै गए पनि नेपालमा यस सम्बन्धी कुनै नीति र कानुन नभएकाले यस सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तय गर्न यो कदम चालिएको हुनुपर्छ। समय सुहाउँदो र महत्त्वपूर्ण विषयलाई लिएर यो सेमिनार आयोजना गर्नुभएकोमा आयोजकप्रति म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः एकपटक प्रविधि पोखरा प्रबन्ध प्रबुद्ध वर्ग र राष्ट्र निर्माणको बलियो पक्ष शिक्षित युवा वर्गसँग भेटघाटको अवसरका लागि आयोजकलाई धन्यवाद दिँदै आफ्नो भनाइलाई बिट मार्दछु। सबैमा एकमुष्ट नमस्कार।